आज हामी चाहिँ थाक,चोलुह्रो भोटाने चेलीबेटीद्वारा चाहिँ बाबु माइतीलाई प्रीति भोज कार्यक्रम रहेको छ र यसमा चाहिँ बाबा नहुनेहरूको चाहिँ आमा आउनु पाउने भएको हुनाले आज हामी यहाँ केही आमाहरू आएका छौँ। ल यहाँ हामी भित्र जाने तयारीमा।
म त जाने हो पार्टी।
गुरुङ ड्रेस लाएर जान्छु भन्यो। यता फेरि क्यामराम्यान हाम्रो नन्द। नमस्ते, welcome, thank you thank you thank you thank you. Hello, नमस्ते नमस्ते। ल यता काका, ल अझै नमस्ते अझै। ल हाम्रो बाबाहरू यता बस्नुभएको छ, यतै बस्यो भयो नि त। हुन्छ हुन्छ।
शिवमरा बल्लामा हो।
कार्यक्रम सञ्चालिका म प्रतिमा गुरुङ, थाक,चोलुह्रो भोटाने दिदीबहिनी समूहको सचिवको तर्फबाट हजुरहरू सबैलाई स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। सुरु हुन गइरहेकोले बाहिर छरिएर बस्नुभएका सम्पूर्ण आदरणीय बाउमाइती तथा दिदीबहिनीहरू हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई टोपला तथा घाँग्रा लगाएर सम्मान गरिदिनु हुन म हाम्रो थाक,चोलुह्रो भोटाने दिदीबहिनी समूहका अध्यक्ष श्री बालकुमारी गुरुङज्यू र संस्थापक अध्यक्ष श्री रुबेल कुमारी गुरुङ मैना दिदीलाई अनुरोध गर्दछु। भोटाने परिवारका अध्यक्ष पूजनीय श्री चन्द्रबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कास्की घोने कोने घोथाने घोन्डे परिवारका अध्यक्ष क्याप्टेन श्री कृष्णबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म जनकल्याण तमु समाजका अध्यक्ष श्री होमबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
24 गते SRAC party प्यालेसमा हुन गइरहेको थाक,चोलुह्रो भोटाने दिदीबहिनी समूहका तेस्रो अधिवेशन ल्होछारको तथा प्रतिभोज कार्यक्रमका सभाध्यक्ष बालकुमारी गुरुङज्यू, हाम्रो निमन्त्रणालाई सम्मान गरेर पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि तमुभिनी नेपालका अध्यक्ष आदरणीय होमबहादुर गुरुङज्यू।
स्वागत नृत्य लिएर आउँदै हुनुहुन्छ कलाकार साथीहरू गौरी गुरुङ, सुशीला गुरुङ, वसुन्धरा गुरुङ र ज्योति गुरुङ। गीतको बोल छ रिमै। सबैजना उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
थाक,चोलुह्रो चेलीबेटीद्वारा चाहिँ निकै नै राम्रो प्रस्तुति थियो रिमे गीतमा। तर मैले चाहिँ गीतलाई राखेर भिडियो अपलोड गरेको, तर कपिराइट आयो, त्यही भएर चाहिँ मैले फेरि अब गीतलाई हटाउनु पर्ने भएको हुनाले नृत्य चाहिँ राखेको छु, तर यसको चाहिँ म्युजिकलाई चाहिँ मैले एकछिनलाई हटाइदिएको छु होइन।
गर्ने अवसर मैले प्राप्त गरेको छु र मलाई लाग्छ कि यो ग्यादरिङमा हामी सम्पूर्ण तमुहरू, दिदीबहिनीहरू यहाँ उपस्थित भएका छौँ। यस अवसरमा हाम्रो उद्देश्य र हाम्रो चाहना के हो भन्ने कुरा मैले तपाईँहरूलाई सम्झाउनु पर्छ जस्तो लाग्छ।
कार्यक्रम सञ्चालक र हाम्रो यो भोटाने समूहको सचिव बहिनीलाई धन्यवाद दिन चाहन्छु। हामी एउटा सम्मान गर्न गइरहेका छौँ। हाम्रो एकदम प्यारो, हामी भोटानेहरूले त आफ्नो आउमाहरू र ज्वाइँहरूलाई साह्रै माया गर्छौँ। पन्सो रिमै रिचेङमै सधैँभरि यहाँ आउमा हाम्रो अगाडि हुनुहुन्छ, कुकुर आउमा। अस्ति भर्खरै उहाँले चौरासी पूजा पनि गरिसक्नु भएको छ।
अनि उहाँको यो 84औं वसन्त पारको अवसरमा पनि उहाँलाई एकदमै धेरै हार्दिक बधाई भन्न चाहन्छु, मेरो फुपूलाई पनि। यसै गरी आज हामी हाम्रो आउमालाई हाम्रो बिचमा पाएका छौँ, वृषराज गुरुङ गाउँ सिक्लेस, हाम्रो थाकको चौलुरो कोन्स्यो, हाम्रो फुपू के अरे फुपू नाम मन्जु फुपू सिक्लेसमा पुग्नु भएको छ, मन्जु देवी गुरुङ। हामी उहाँलाई सम्मान गर्दैछौँ। पार गरेको अवसरमा आफ्नो तर्फबाट हाम्रो थाकको चौलुरो बाउमाइतीहरूलाई 50,000 अनि एकदमै उहाँलाई यो विषयलाई तपाईँहरूले तारिफ ल्याइदिनु होला। र थाकको आमा समूहलाई 50,000 र थाक थेसो कोन्सरी जमिन गोतानी दिदीबहिनीहरूलाई 50,000 दिँदै हुनुहुन्छ। उहाँलाई एकदमै धेरै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँले यो दान प्रदान गर्दै हुनुहुन्छ। सम्मान गरिदिनु हुनको लागि मैले मेरो फुपू 84 वसन्त पार गरिसक्नु भएको हेर्दाखेरि त भर्खरै देखिनुहुन्छ चन्द्रकुमारी गुरुङज्यू, उहाँलाई मैले खाता लगाइदिनको लागि सम्मान गर्न चाहेँ। ल फुपू हजुर अगाडि बढिदिनु होला। हाम्रो वृषराज आउनुको छोरा पनि त्यहीँ हुनुहुन्छ, उहाँलाई पनि सम्मानको लागि अनुरोध गर्दछु। ल यसै गरी आमा समूहहरू रेडी भइदिनु होला। आमा समूहको अध्यक्ष अनि फुपू हुनुहुन्छ। विदेशबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्म आउने बेलामा एउटा खाताले हामी सम्झने गर्छौँ। त्यो अवसरमा आज साइला बाउलाई हामीले welcome पनि सम्मान पनि गर्दैछौँ। यो सूचना मलाई यहाँ जानकारी आएको छ, जसको हजुरहरू जसको गाडी भए तापनि यो गाडी थोरै सारिदिनु पर्ने भयो। हाम्रो नवीन गुरुङ माइला बाबु पनि, हाम्रो यज्ञ गुरुङ कान्छा बाबुलाई पनि सम्मानको लागि अनुरोध गरेँ। उहाँलाई किन सम्मान गर्दै हुनुहुन्छ भने उहाँले हाम्रो चोलो र कन्से दिदीबहिनीहरूको हरेक प्रोग्राममा उहाँको गाडीले हामीलाई सामान लगिदिने ल्याइदिने र कति ठाउँमा हामीलाई खाजा पनि उहाँले उपलब्ध गराइदिनु हुने, उहाँको विशेष सहयोग भएको कारणले गर्दा आज हामीले उहाँलाई यो मञ्चमा सम्मान गर्न चाहेको। धन्यवाद। भेना कृष्णबहादुर गुरुङ हटिघर, फुपू र भेनालाई एकचोटि यसो यहाँ अगाडि आइदिनु हुनको लागि अनुरोध गरेँ। फुपू र भेनाको तर्फबाट हामी कन्से दिदीबहिनीहरूलाई 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। गुरुङ र आदरणीय फुपू इन्द्रकुमारी गुरुङ र हाम्रो आउनु युद्धबहादुर गुरुङलाई पनि मौजा हुनुहुन्छ उहाँ दुईजनालाई पनि मैले यहाँ स्टेजमा आइदिनु हुनको लागि अनुरोध गरेँ। हाम्रो यहाँ फेरि अर्को रकम पनि आएको छ। हाम्रो उमकुमारी फुपू, हाम्रो छेउघरको फुपू, हाम्रो मिन्स्यो बहिनीको सासू, उहाँको तर्फबाट 10,005 रुपियाँ, 10,005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसको लागि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ फेरि अर्को रकम प्राप्त भएको छ। आमा पुष्पदेवी गुरुङ र भाइको तर्फबाट भनेर हाम्रो पार्वती बहिनीले भन्नुभएको छ। पार्वती बहिनीको आमा, उहाँको तर्फबाट पनि 10,005 रुपियाँ दिदीबहिनी समूहलाई प्रदान गर्नुभएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद। अहिले युकेदेखि आउनुभएको भर्खरै हामीले सम्मान गर्दै थियौँ उहाँलाई। तरकबहादुर गुरुङ सानो बाबाको तर्फबाट 10,005 रुपियाँ दिदीबहिनीहरूलाई प्रदान गर्नुभएको छ। त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपाल प्रतिनिधि भएको हुनाले युकेको भुटाने परिवार तथा मेरो यहाँलाई चाहिँ सेवा ढोक नमस्ते अभिवादन टक्राउन चाहन्छु।
बिबरी खबर लोसार र तामती रेचमी आमा मुमै यो तान कोनमै दाजुभाइ दिदीबहिनीमै मोहमै आउमै तामतुरा छावा छावा चर्के तान निरोगी चर्के छावा छावा चर्के बिजी ङा दुई शब्द सुन्न छे। ओ धन्यवाद।
सक्नुपर्छ, परमात्मालाई रजाउन सक्नुपर्छ। त्यस कारण यो कुरा गहिराइ छ। र यो शरीर सकिएपछि जो अहिले यो शरीरधारी शरीर लिएर आएको यो प्रारब्ध कर्म भन्छ, त्यो पनि सकिन्छ। र क्रियमाण कर्म भन्छ यहाँ आउने कर्म, जसले ज्ञान।
होइन।
एउटा नयाँ जो अभिमत अथवा धारणा थिए सोह्रमा जो लोसार उपलक्ष्य र सोह्र 14 15 16 पुस 14 15 16 र चाहिँ जो मौसम माथि दिनु च महोत्सव यो जमन तमु ड्रेसलाई यहीँ यो उपस्थित तमु आफूजी समाजमा तमु।
बल्ले छेलले नयाँ कार्य समिति फलखारिगे, नयाँ कार्य समिति बल्ले छेलले के लसी हसो प्रखारिगे सल्लासी तमुमै देवै चाडा नयाँ वर्ष सप्री लो यासी तलो बसेन्मो जो तिरी तानलाई लेले आसी मालामो यो तमुमै तान कृषि होसो प्रले तान सहित होसो प्रले यही बाबा आमामै आयु ले रिगु तरिके तान सुस्वास्थ्य तरिके।
गर्ने क्रममा कुनै त्रुटि भुलचुक भएमा क्षमा याचना गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद।
भोटाने परिवार चेलीबेटी समूहको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र खानापिना त केही पनि छैन, एउटा हामी यही वार्षिक वनभोज अथवा प्रीतिभोज र भेटघाटको माध्यमबाट बाबुमाइती र चेलीबेटी बिचको जुन पवित्र सम्बन्ध छ, यो सम्बन्धलाई अझ प्रगाढ गर्नलाई यो प्रीतिभोजको माध्यमबाट हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यो निम्तोलाई सहर्ष स्वीकारेर आइदिनु भएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। मेरो सामाजिक अभियन्ता हङकङ कोने भोटाने घन्टे चेलीबेटी प्रमुख मेरो प्यारो बहिनी कमला गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवादको साथमा धेरै आशीष प्यार छ, खाना नखाइ कोही पनि लगाइदिनु होला भन्न चाहन्छु। र यति भन्दै सबै तपाईँलाई आइदिनु भएकोमा, मिठो नमिठो खाइदिनु भएकोमा, हामी चेलीबेटीको निम्तोलाई सहर्ष स्वीकारेर आइदिनु भएकोमा सबैलाई धन्यवाद सहित यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
ल अब चाहिँ हामी खाना खान जाने। ल मलाई आज खिच्न मन नलागेर सन्चो नभएर खिचेन क्या धेरै, अलिअलि, त्यही भएर अलिअलि हल्का मात्रै खाएको न। सिमीलाई आज लाउजाने फेरि लौ जा। काम नपाए जस्तो गर्यो। आज म साइनेक्स खाएको सुती सुती मैले आज खासै केही खिच्न पाइनँ, त्यही भएर मैले चाहिँ अब अलिअलि मात्रै यो खाएकोहरू अलिअलि छ त्यही मात्रै खिचेर हाल्छु आज। अब हामी खाना खानेको लाइनमा जाँदैछौँ। अब खाना खानु ल, ऊ सबैले खाइसकेछ है, बाबाहरूले खाइसकेछ। ल लाइनमा ल आयो लाइनमा। अब रहेछ ल। हाम्रो कार्यक्रम सञ्चालक है, राम्रो भयो त्यो, जे होस् सोचे भन्दा राम्रो गर्यो है, खुसी लाग्यो। ल गयो है, खानापिना भयो, अब हामी जान लाग्यो।
हो। ल ल जाम अब। हामी चाहिँ अब खानासाना खाएर घरतिर प्रस्थान। अब
धन्यवाद सबैजना आइदिनु भयो, धन्यवाद। कार्यक्रम सफल पार्नु
हामी चाहिँ निस्क्यो।
हजुर।
ल हामी चाहिँ अब सकियो, अब घर जान लाग्यो। आज मैले खासै खिचेन किनभने मलाई सन्चो भएन, त्यही भएर मैले धेरै खिचेको छैन, अलिअलि मात्रै हल्का फुल्का मात्रै राखेको छु। ल ल ल bye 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 bye.
Bye bye.
त्यहाँनिर घर, यहाँनिर स्कुटर राखेर यहाँ पार्टी खाएको। ल हेर बाई बाई भनेको फेरि फोटो सेसनले यता बोलायो, फेरि बाई बाई। अब चाहिँ पक्का बाई बाई भयो। अब चाहिँ हामी गयो घरतिर, बाई बाई। ल ल हामी नि गयो अब घरतिर। जताबाट गइ नि जाम, ल घर पुग्न पायो भयो नि। त काटेको त कस्तो देखेको। हामी चाहिँ यहाँ वडा नम्बर 12, यहाँ रुख कस्तो राम्रो देखेछ रुख त। अब यता बाई बाई फेरि बाई बाई। ल ल बाई बाई। अँ अँ ल ल बाई बाई। ल बाई बाई। ल बाई बाई। बिहान गएको मान्छे रातै पर्न लाग्यो हामी त।
ल bye bye bye.
Bye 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 bye.
चिसो चिसो।
ल अब घरतिर आइपुग्यो हामी। आज सन्चो नभएन त्यही भएर धेरै खासै केही खिचेको छैन मैले, अब अलिअलि खिचेछ, कस्तो हुन्छ हेरौँ।